पम्प जलाशययुक्त जलविद्युत आयोजनाको स्थान छनौटको लागि चाहिँ सर्वे गर्न आएका छौँ। पम्प स्टोरेज भन्नाले चाहिँ कुनै एउटा चाहिँ पानीलाई एक ठाउँमा जम्मा पारेर तलमाथि गर्ने, यसलाई चाहिँ खोला नदी नै आवश्यक परेन। पम्प स्टोरेज चाहिँ सरकारले नै बनाउनु पर्छ। विद्युतको लोड व्यवस्थापन गर्ने काम सरकारको हो।
र सर्वप्रथम सर हजुरले यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सुन्दर हरियाली जङ्गलको छेउमा यसरी हजुरसँग भेटघाट भयो र यहाँ हजुर आएर यस ठाउँको अवलोकन गर्नुको कारण चाहिँ के होला?
अब हामीले चाहिँ यस ठाउँमा चाहिँ अहिले चाहिँ यो पम्प जलाशययुक्त जलविद्युत आयोजनाको स्थान छनौटको लागि चाहिँ सर्वे गर्न आएका छौँ। त्यो पम्प जलाशययुक्त जलविद्युत आयोजनाले चाहिँ हाम्रो विद्युतको चाहिँ पिक लोड व्यवस्थापन गर्न चाहिँ सहयोग गर्दछ। अनि बेलुकीको समयमा हुने उच्च डिमान्डलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामीले जस्तो पिक लोड डिमान्ड गर्नको लागि चाहिँ मित्र राष्ट्रहरूबाट चाहिँ लोड ल्याएर चाहिँ विद्युत खरिद गरिरहेका छौँ भने त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ नेपालमा हालसम्म पम्प जलाशययुक्त जलविद्युत आयोजना बनेको छैन। त्यसको लागि चाहिँ हामीले चाहिँ ठाउँको छनौट गरेर चाहिँ सर्वे लाइसेन्स लिएर चाहिँ अहिले सर्वे गर्दैछौँ। अब यो चाहिँ सम्भाव्यता भयो, आकर्षक देखियो भने चाहिँ अनि निर्माणलाई जानेछौँ। अध्ययन कार्य चाहिँ अहिले हाललाई गर्दैछौँ। यसको लागि चाहिँ अहिले हामीले आवश्यक बजेट सजेट गरेर ठाउँ छनौट गर्ने, विभिन्न विकल्पहरूमा चाहिँ विद्युत गृह कहाँ राख्ने, सुरुङ कहाँ राख्ने, त्यसपछि गएर हेडवर्क्स ड्याम कहाँ राख्ने भन्ने चाहिँ हामीले ठाउँ छनौट गर्नलाई चाहिँ यहाँ आएका छौँ।
हजुरहरू ठाउँ छनौट गर्नको लागि यहाँ उपस्थित हुनुभएको रहेछ। पम्प स्टोरेजको आयोजनाहरू छ, त्यो चाहिँ कहाँनिर छनौट गर्ने कार्यक्रम यहाँहरूको रहेको छ?
अहिले हामीले चाहिँ खास गरी चाहिँ मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकामा एउटा कुलेखानी जुन जलाशययुक्त बन्दाखेरिको इन्द्र सरोवर छ, त्यो ताललाई चाहिँ त्यहाँको पानी प्रयोग गरेर थप जलाशययुक्त जलविद्युत आयोजना पम्प स्टोरेज बनाउनलाई सम्भाव्यता छ कि छैन, फिजिबल भनिन्छ त्यसमा चाहिँ उपयुक्त छ कि छैन भनेर हामीले चाहिँ अध्ययन गर्दैछौँ अहिले।
यो अध्ययन गर्न थाल्नु भएको चाहिँ सर यो भर्खर सुरुवाती चरण हो कि योभन्दा पहिलादेखि पनि भएको छ?
यसभन्दा अगाडि चाहिँ डेस्क स्टडी भएको थियो, सामान्यतया अफिसमा बसेर काम गर्ने भएको थियो। फिल्डमा इन्भेस्टिगेसन चाहिँ अहिले पहिलोपटक हुँदैछ। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ निरन्तरता सर्वे लाइसेन्स लिएर हामीले यो कामलाई चाहिँ निरन्तरता दिन्छौँ। अब हामीले चाहिँ यसमा आवश्यक बजेट पनि परेको छ।
यो सामान्य व्यक्तिहरूले पनि बुझ्ने भाषामा भन्नुपर्दा यो पम्प स्टोरेज प्रोजेक्ट भनेको चाहिँ के होला सर?
पम्प स्टोरेज भन्नाले चाहिँ कुनै एउटा चाहिँ पानीलाई एक ठाउँमा जम्मा पारेर तलमाथि गर्ने, यसलाई चाहिँ खोला नदी नै आवश्यक परेन। दुईवटा तालको पानीलाई पनि तल उचाइको फरकले चाहिँ आवश्यक ठानेको समयमा चाहिँ माथि लैजाने, बिजुली निकाल्ने, अरू समयमा चाहिँ जम्मा पार्ने। हामीले जुन बेला बिजुली आवश्यक हुन्छ त्यसरी चाहिँ हामीले चाहिँ यसको पानी चाहिँ तलमाथि गरेर हाइट डिफरेन्स चाहिँ लिएर चाहिँ इलिभेसनलाई उचाइबाट चाहिँ गहिराइमा पानी खसाल्ने बिजुली निकाल्नलाई, अनि पछाडि फेरि चाहिँ गहिराइबाट चाहिँ तल्लो विद्युत गृहबाट फेरि चाहिँ हामीले चाहिँ माथि पानी खसाल्ने काम गर्छौँ। यसमा चाहिँ रिभर्सिबल खालको चाहिँ टर्बाइन हामीले प्रयोग गर्छौँ। एउटै टर्बाइन हुन्छ, यसमा अतिरिक्त खर्च केही पनि लाग्दैन, हैन। त्यसको चाहिँ सम्भाव्यता अध्ययन चाहिँ अहिले हुँदैछ।
सर अहिले यो जुन पम्प स्टोरेज प्रोजेक्टहरू अहिलेसम्म नेपालमा कतिवटा बनेको छ अथवा?
हालसम्म कुनै पनि एउटा पनि बनाएको छैन। अहिलेसम्म यो पम्प स्टोरेज आयोजनाहरू चाहिँ बेलुकी अथवा बिहानको समयमा मात्र बनाउन सक्ने भएर निजी क्षेत्रले यसमा बनाउँदाखेरि चाहिँ त्यति फाइदाजनक देखेको छैन। पम्प स्टोरेज चाहिँ सरकारले नै बनाउनु पर्छ। विद्युतको लोड व्यवस्थापन गर्ने काम सरकारको हो, विद्युत प्राधिकरणको। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ पिक लोड व्यवस्थापन गर्न मात्र चाहिँ पम्प स्टोरेज बनाउने भएको भएर त्यसमा चाहिँ त्यति फाइदा देखिँदैन। किनभने बिजुली तान्दाखेरि पम्प गर्दाखेरि चाहिँ बिजुली उत्पादन गर्नभन्दा बढी चाहिँ खर्च लाग्छ, हैन। र र हामीले चाहिँ अफ पिकको आवरमा जुन बेला बिजुली सस्तो हुन्छ, सस्तो भएको बेला बिजुली चाहिँ प्रयोग गरेर पानी माथि तान्ने र महँगो बेला पिक लोड भएको बेला चाहिँ बिजुली निकाल्न चाहिँ प्रयोग गरिन्छ।
सर, हजुरले यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हाम्रो दर्शक श्रोता समक्ष राखिदिनु भयो र अन्तिममा सर हजुरको परिचय पनि हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सूर्यनाथ भुर्त्याल हो। म विद्युत प्राधिकरणमा प्रबन्धक पदमा कार्यरत छु।
हुन्छ सर, हजुरले यो अत्यन्तै महत्त्वपूर्ण कुरा हाम्रो दर्शक श्रोताहरू समक्ष राखिदिनको लागि यो टाइम उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद। हस्।